एनपिएल आइसकेपछि डिपिएल चल्छ कि चल्दैन?
नगर्न सकिने होइन, गर्न सकिन्छ। हामीले डिपिएल स्टार्ट गर्दाखेरि नेपालमा फ्रेन्चाइज लिग सम्भव छ त भन्ने क्वेसन्सहरू धेरै कतिपयले हामीलाई पत्याउनै भएको थिएन, यो असम्भव कुरा हो नेपालमा चाहिँ फ्रेन्चाइज लिग भनेर। सो त्यो टाइममा चाहिँ गरेर देखाएको। सुदूरपश्चिमको फ्यान्स जुन छन् नि, यो नेपाली क्रिकेटमा एउटा इतिहास हुन्। तपाईँले एउटा डिपिएलको इभेन्टमै हेर्दाखेरि त्यहाँ हामीसँग अलमोस्ट 10,000 15,000 जना त्यो लाइभ हेर्न आउने जुन फ्यान, टियुमा पनि क्रिकेटमा गेम हुँदाखेरि टियुमा पनि अलमोस्ट भनौँ न एउटा सुदूरपश्चिमको फ्यान नै बेसी हो।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर हामी हिल्टन होटेलमा छौँ। सुदूरपश्चिम रोयल्सका सिइओ प्रकाश खड्का हामीसँग हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
कतिको चलिरहेछ यहाँहरूको? हामीले बाहिर हेर्दा त निकै एकदमै रौनक देखिरहेछ एनपिएलको अहिले नेपालमा, होइन? तपाईँहरूले अब यो एनपिएलका लागि सुदूरपश्चिम रोयल्सले विशेष गरी कस्तो तयारी गरिरहेछ? एज अ तपाईँ एउटा म्यानेजमेन्ट टिमको एउटा मेम्बर, एउटा सिइओको नाताले कस्तो तयारी गरिरहनु भएको छ? खेलाडीहरूलाई कसरी प्रिपेयर गरिरहनु भएको छ?
प्लानिङ नै छ सबै कुराहरू। यो अब एज अ क्यानको क्यालेन्डर अनुसार सबै कुरा हामी सँगसँगै अरू टिमले पनि प्लानिङ गरिरहेछ। सो प्लानिङ त चलि नै रहेछ। अलमोस्ट अलिकति टाइम चाहिँ अलिकति सर्ट नै हो। यो एक महिनामै धेरै कुरा तयारी गर्नुपर्ने छ। अब त्यसमा च्यालेन्जेसहरू ड्रेसहरूदेखि लिएर अब इन्टरनेसनल सबै कुराहरू, प्लेयरहरूको एनओसीको कुराहरू छ, यो च्यालेन्जहरू छ, तर ठिक छ, राम्रै छ।
एन्थम सुन्दाखेरि मलाई निकै मजा आयो, होइन? र त्यो कन्सेप्ट अथवा शब्द अथवा चाहिँ भनौँ न यस्तो बनाउनुपर्छ भनेर चाहिँ यो कन्सेप्ट अथवा चाहिँ त्यो सोच चाहिँ कसको?
यो यसमा समग्र हाम्रो टिम नै छ। हामीहरू यो फ्रेन्चाइज लिग भने कस्तो हुन्छ भन्दाखेरि यो कम्युनिटी बेस्ड लिग हो। हामीले सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्ने हो एनपिएलमा। सो आफ्नो भाषा आफ्नो कल्चर त डेफिनेटली अगाडि नै हुन्छ। त्यो सँगसँगै हाम्रो लोकल जो सुदूरपश्चिमका हाम्रो कलाकार हुनुहुन्छ उहाँको धेरै ठुलो then छ यो क्रिएटिभिटी, यो जुन सङ छ आज मलाई लाग्छ सबैको एउटा गुजबम नै आएको होला यो सङ सुन्दाखेरि चाहिँ। सो यसमा टिम हाम्रो ठुलो छ, अलरेडी यसमा प्लानिङ छ, अब भिडियोको पनि प्लानिङ हुँदैछ। सो प्रमोसनको जारी नै छ।
जस्तो मैले एउटा यो संयोग हो कि तपाईँहरूले चाहेरै त्यो गर्नुभयो, यो तपाईँहरूको टिम हेरेदेखि सिइओ पनि सुदूरपश्चिमकै हुनुहुन्छ, ओनर पनि सुदूरपश्चिमकै हुनुहुन्छ, एन्थम सिङ्गर पनि सुदूरपश्चिमकै हुनुहुन्छ, होइन? अनि त्यसपछि तपाईँको एज अ मार्की प्लेयर अझ क्याप्टेन पनि सुदूरपश्चिमकै हुनुहुन्छ, कोच पनि सुदूरपश्चिमकै हुनुहुन्छ, ब्रान्ड एम्बेसडर पनि सुदूरपश्चिमकै हुनुहुन्छ। मैले बाहिरको एकजना पनि कोही मान्छे देखाएको छैन, सायद अरू टिममा यो छैन। यो संयोग हो कि तपाईँहरूले चाहेरै त्यो गर्नुभयो?
कतिपय कुराहरू अब हामीसँग आफूसँग भएको लोकल ट्यालेन्टहरूलाई हामीले युज गरेको हो। योपालि चाहिँ संयोग मात्रै पनि भन्न मिल्दैन, हामीले चाहेर पनि यो कुराहरू हामी टिम एउटा बिल्ड गर्दाखेरि why not सुदूरपश्चिम त एउटा टिम भावनाले सबैले एउटा लेभलमा राम्रै काम गर्नुभएको छ। जस्तो जगत टमाटा एउटा लेभलमा उहाँ अब जतिको डिजर्भिङ चाहिँ अरू नेपालमा अहिले फ्रेन्चाइजमा हामीहरूलाई लोकल एज अ कोच दिपक दाईको आफ्नै एउटा दिपक विष्टको इतिहास छ। सो त्यस्तै अब मैले पनि अब एज अ डिपिएल हामी फ्रेन्चाइज लिग स्टार्ट गरेको मसँग पनि एउटा एक्सपिरियन्स भएको हुनाले टिम यसरी समायोजन हुँदै बन्दै गएको र यस टिममा सुदूरपश्चिम बाहेक अरू पनि छन्, भित्रभित्र टिमहरूमा काम गर्ने टेक्निकल टिमहरूमा हाम्रो म्यानेजमेन्ट टिममा थुप्रै हुनुहुन्छ सुदूरपश्चिमभन्दा बाहिर पनि।
तपाईँ एउटा हिजो क्रिकेटलाई अगाडि बढाउनका लागि एउटा महत्त्वपूर्ण भूमिका खेलेको मान्छे तपाईँ पनि हो, सबैले चिन्नुहुन्छ तपाईँलाई। डिपिएल धनगढी प्रिमियर लिग यहाँहरूको टिमले सञ्चालन गरेको र सायद त्यो नेपालकै सबैभन्दा ठुलो प्रतियोगिता पनि हो। अब अहिले एनपिएल आयो, यो चाहिँ अब क्यानले नै अर्गनाइज गर्दैछ, होइन? क्यानले नै यो सबै कुराहरू गर्दैछ र क्यानभन्दा बाहेकले सञ्चालन गर्ने प्रतियोगितामा र निजी क्षेत्रबाट सञ्चालन गर्ने प्रतियोगितामा तपाईँहरूले गरेको जुन डिपिएल छ त्यो नै सबैभन्दा ठुलो प्रतियोगिता हो सम्भवतः, जहाँसम्म मलाई लाग्छ, होइन? डिपिएल र अब एनपिएल आइसकेपछि डिपिएल चल्छ कि चल्दैन भन्ने पनि मान्छेलाई, कति मान्छेलाई कौतूहलता छ। यो विषयमा चाहिँ के छ?
अब यसमा यस्तो छ, जस्तै डिपिएलको एउटा फेज थियो, जति बेला क्यान नभइरहेको अवस्थामा हामीले एउटा प्राइभेट सेक्टरबाट त्यो लिग स्टार्ट गऱ्यौँ, इनिसिएसन लियौँ, एउटा क्रिकेटमा हाम्रो योगदान हुनुपर्छ भन्ने तरिकाले। डिपिएल नहुनुभन्दा अगाडि चाहिँ नेपालमा क्रिकेटमा निकै नै अब प्लेयर भ्यालुको कुराहरू, इभेन्ट भ्यालुको कुरा धेरै नै कम थियो। हामीले डिपिएल स्टार्ट गर्दाखेरि नेपालमा फ्रेन्चाइज लिग सम्भव छ त भन्ने क्वेसन्सहरू धेरै कतिपयले हामीलाई पत्याउनै भएको थिएन, यो असम्भव कुरा हो नेपालमा चाहिँ फ्रेन्चाइज लिग भनेर। सो त्यो टाइममा चाहिँ गरेर देखाएको हो। अझ पनि डिपिएलको लागि अब नगर्न सकिने होइन, गर्न सकिन्छ। तर अब हामीले जस्तै इन्डियनमा हामीले अहिले देखिरहेको छौँ दिल्ली प्रिमियर लिग, क्यानाडा, अब साउथको अरू अलग्गै प्रिमियर लिग हुन्छ। सो त्यसै गरी त्यो फर्मेटमा चाहिँ हामीले गर्न सकिन्छ।
जस्तो अब तपाईँहरूको तयारी कस्तो छ विशेष गरी टुर्नामेन्टको लागि? पहिलो सिजन हो यो र सबै टिमलाई चाहिँ यो ट्रफी चाहिँ हामीले उचाल्नुपर्छ भन्ने छ। तपाईँ ट्रफी उचाल्नका लागि कति तयार हुनुहुन्छ?
ट्रफी उचाल्नकै लागि हामीले टिम बनाउने हो, होइन? यसमा दुईवटा रोल हुन्छ, एउटा टिम ग्राउन्डभित्र र ग्राउन्ड बाहिरको दुईवटा टिम निकै नै महत्त्वपूर्ण हो यो। र यसलाई तालमेल मिलाउँदै लैजान सक्नु पनि आफ्नो च्यालेन्ज कुरा हो। ग्राउन्डभित्रको प्लेयरहरूले गर्छन् भने ग्राउन्ड बाहिरको म्यानेजमेन्ट टिम दुईवटा टिमको हामीहरूको तालमेल, मलाई लाग्छ तालमेल अहिलेसम्म एकदमै बेस्ट छ। ट्रफीको प्रमुख दावेदार पनि हामी नै होला जहाँसम्म।
जसरी अब आज तपाईँले यो जर्सी रिभिल र एन्थम होइन बाहिर ल्याउनु भएको छ, अब योले चाहिँ कतिको छुन्छ मान्छेलाई जस्तो लागिरहेछ, कतिको एक्सपेक्ट गर्नु भएको छ अब मान्छेहरूबाट, विशेष गरी अझ सुदूरपश्चिमका फ्यान्स अडियन्सहरूबाट?
तपाईँलाई एउटा सुदूरपश्चिमको फ्यान्स जुन छन् नि, यो नेपाली क्रिकेटमा एउटा इतिहास हुन्। तपाईँले एउटा डिपिएलको इभेन्टमै हेर्दाखेरि त्यहाँ हामीसँग अलमोस्ट 10,000 15,000 जना त्यो लाइभ हेर्न आउने जुन फ्यान, टियुमा पनि क्रिकेटमा गेम हुँदाखेरि टियुमा पनि अलमोस्ट भनौँ न एउटा सुदूरपश्चिमको फ्यान नै बेसी हो। अहिलेसम्म नेपाली क्रिकेटको इतिहासमा सुदूरपश्चिमको फ्यानको ठुलो then छ र हाम्रो टिमसँग त अभियसली जोडिनु नै भएको छ, सबै फ्यानहरू हाम्रो धेरै कन्टेस्टहरूमा जोडिरहनु भएको छ। अब यो एन्थमको कुरा गर्दाखेरि हामीले समग्र सुदूरपश्चिमलाई एउटा प्रतिनिधित्व हुने गरी एन्थम बनाएका छौँ। सबैलाई मनपर्नेछ भन्ने आशा छ। अहिले पनि भित्र कतिपय हामी हेर्दै गर्दा हामीलाई सबैलाई एउटा गुजबम पनि आएको छ। सो अभियसली राम्रो हुन्छ होला।
हस्, तपाईँको यो प्रतियोगिताको लागि यहाँहरूलाई शुभकामना, बेस्ट अफ लक। हामी पनि सुदूरपश्चिमको जर्सीमा अब टियुमा देखिनेछौँ।
धन्यवाद तपाईँलाई।